उत्साहले पढ्छन्। आजको परिवेशमा, आजको परिस्थितिमा, आजको विद्यालयमा डरले पढाउने माहौल छैन, उत्साह दिएर पढाउने माहौल जन्मिएको छ। र यो उत्साह ठुलो अस्त्र हो भन्ने कुराहरू चाहिँ रिसर्च वस्तु हो, एस्टाब्लिस वस्तु हो र यही सत्य हो। आजको समय उत्साहित गरेर मात्रै सकिन्छ। मोटिभेट गर्नुपर्छ, फुल मोटिभेट हुनुपर्छ, फुल मोटिभेटेड हुनुपर्छ। त्यसरी नै उत्साहित गरेर राख्नुपर्छ। हामीले नै हाम्रो नानीहरूलाई कहिले पनि हामी उत्साहित गरेर मात्रै काम गराउन कोसिस गर्छौँ। यसपल्ट भएन अर्कोपल्ट गर्ने हो, चिन्ता नगर्नुहोस्। हाम्रो पालोमा के हुन्थ्यो, गर्नु सकेन तिमीलाई दुई झापड खाइहालिन्थ्यो, यति पनि गर्नु सकिनस्, तँबाट हुँदैन त के हुन्छस्, ठेलावाला हुन्छस् भनेर दुई झापड खाइहालिन्थ्यो। तर हिजो आज कसैलाई पनि त्यसरी डिमोरलाइज तरिकाले भन्ने दिन पनि छैन र त्यो परिवेश परिस्थिति पनि छैन, किनकि त्यो वे गलत थियो भन्ने कुराहरू आज प्रतिष्ठापित भएको छ। आजको शिक्षा व्यवस्थामा पनि त्यो जुन सेकनी रागत विद्या भन्ने कुराहरू खतम भइसकेको छ। आज उत्साह गरेर, उत्साहित गरेर, हाँसी खुसी इन्जोयमेन्टको साथमा उसलाई मोटिभेट गरेर पढाउने दिन आएको छ। त्यसरी नै छात्र छात्राहरूलाई पनि हामीले फुल्ली मोटिभेट गरेर अगाडि बढाउनुपर्छ। तपाईँहरू मोटिभेटेड हुनुहुन्छ, तपाईँले राम्रो रिजल्ट गर्नुभयो, अब तपाईँहरूले पनि नेक्स्ट जेनेरेसनलाई मोटिभेट गर्नुहोस्। के भरोसा तपाईँको लागि आउने पालि कसैले 80% भेट्यो भने तपाईँलाई कस्तो प्राउड फिल हुन्छ, बहुत राम्रो प्राउड फिल हुन्छ। र म अनुरोध गरेँ सबै छात्र छात्राहरूलाई, यो दायित्वबोध अब तपाईँहरूबाट पनि सुरु भयो, यस्तै प्रकारले अगाडि बढ्दै जान्छ। तपाईँहरूलाई हामीले यहाँ चाहिँ सम्वर्धना गऱ्यौँ, हामी विश्वस्त छौँ। कतिपयलाई नेक्स्ट 2 सालपछि फेरि भेट्न पाऊँ यही मञ्चमा, क्लास 12मा राम्रो रिजल्ट गर्नुभयो भनेर। कतिपयलाई 3 साल पछाडि कोही डिग्रीमा राम्रो रिजल्ट गर्नुहुँदैछ, कतिपयलाई 4 साल पछाडि मेडिकलमा डक्टर बनेर निस्किनु भयो भनेर सम्वर्धना गर्न पाऊँ। त्यसरी नै तपाईँहरूको यात्रा चलिरहोस्। कतिपयलाई भविष्यमा 4-5 साल पछाडि एसिएस अफिसर भनेर हामी सम्वर्धना गर्न पाऊँ, त्यो हामी आशा तपाईँहरूबाट राख्छौँ। र त्यही आशाको साथ तपाईँहरू पनि पढ्नुहोस्, गर्नुहोस्, किनकि तपाईँहरूले समाज चलाएर लिएर जानु छ। समाज तपाईँहरूले नै चलाएर लिएर जानुपर्छ भोलिको डेटमा। यहाँ हामी प्रतिष्ठापित हुनु छ भने तपाईँहरूकै मार्फत मात्रै हामी प्रतिष्ठापित हुन सक्छौँ। तपाईँहरूको माथि धेरै आशा छ, जो अगाडि छ, जसले लिड गर्छ, तिनीहरूले नै भोलिको डेटमा समाजलाई चलाएर लिएर जान्छ। र तपाईँहरूको माथि जातिको धेरै आशा छ, किनकि आजको परिस्थिति परिवेशमा शिक्षाको प्रयोजनीयता जति छ, भविष्यमा बहुत धेरै हुन्छ, बहुत धेरै, बहुत भविष्यको समयमा बहुत धेरै हुन्छ, अत्यन्त धेरै हुन्छ। र त्यस समयमा एक एकजना सिभिल सर्भेन्ट भेट्न हामीलाई अत्यन्त गाह्रो हुन्छ। एउटा एउटा सिभिल सर्भेन्ट हाम्रो लागि बहुत ठुलो सम्पत्ति भएर रहन्छ। आजको समयमा त्यो प्रयोजनीयता हामीले फिल नगरे पनि अबको 10 साल पछाडि त्यो अत्यन्त जरुरी भएर हुन्छ। र तपाईँहरूप्रति हाम्रो धेरै धेरै आशा छ अखिल असम गोर्खा छात्र सङ्घको। अखिल असम गोर्खा छात्र सङ्घ तपाईँहरू धेरैजनाले पनि कलेज स्कुलमा पढेर भर्खर निस्कनुभएको धेरैजना संलग्न हुनुहुन्न आग्सुसँग, तर तपाईँहरूले बुझेर राखेको राम्रो, विशेष गरेर म छात्र छात्राहरूलाई भन्दैछु, तपाईँहरूले बुझेको राखेको राम्रो। आज तपाईँहरूलाई सम्वर्धना गर्यो, कसले गर्यो भन्दा गोर्खाले गर्यो भन्दै नजान्नुहोस्। म तपाईँलाई स्पष्ट भन्छु, तपाईँलाई कसले गर्यो, अर्गनाइजेसनको नाम के हो? All Assam Gorkha Students Union. एउटा बोडी हो, एउटा युनियन हो। कसको युनियन? युथ्सको युनियन हो। यो युनियन हो कसको? स्टुडेन्ट्सको युनियन हो। अल आसाममा बसोबास गर्ने लाख लाख गोर्खा युथ र स्टुडेन्ट्सहरू मिलेर एउटा अर्गनाइजेसन बनाएको छ, एउटा नेटवर्क बिल्डअप गरेको छौँ हामीले, जुन नेटवर्क कुनै पनि समयमा कुनै पनि परिस्थितिमा असममा बसोबास गर्ने हाम्रो जातिको मान्छेलाई अप्ठ्यारो पर्यो भने काम गर्नु सक्ने एउटा स्ट्रङ नेटवर्क बिल्डअप गर्ने हामी कोसिसमा छौँ र बनाउँदैछौँ। यो नेटवर्कलाई स्ट्रङ गर्ने हरेक गोर्खा युथको, हरेक गोर्खा स्टुडेन्ट्सको चाहना हुनुपर्छ मनमा। तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ, कुनै कलेजमा पढ्दै हुनुहुन्छ, कुनै कलेजमा पढाउँदै हुनुहुन्छ, तपाईँ गोर्खा युथ हो भने तपाईँको यो इच्छा हुनुपर्छ कि मेरो युनियनलाई, मेरो नेटवर्कलाई हामी स्ट्रङ गरेर राखौँ। यो नेटवर्क जति स्ट्रङ हुन्छ हामी त्यति नै स्ट्रङ हुन्छौँ भनेर, हामी त्यति नै स्ट्रङ हुन्छौँ भनेर। जालमा एउटा हमेसा याद राख्नु, जालमा प्रत्येक गाँठो नै मजबुतीले बाँधिएको हुनुपर्छ। जालमा अगर कुनै कुनै गाँठो दुर्बल छ, कुनै कुनै ठाउँमा दुलो ठुलो भएको छ भने त्यहाँबाटै माछा फुत्केर जान्छ, हामीले जाल मार्न सक्दैनौँ। यो नेटको जालको नियम हो। त्यस्तै नेट हामी जब ठुलो बनाउँदैछौँ, यो नेट स्ट्रङ हुनुपर्छ चारैपट्टिबाट, हरेक ठाउँ हरेक जग्गा हामीले ओगटेको हुनुपर्छ, हरेक ठाउँमा हामी बाँधिएको हुनुपर्छ। र तपाईँहरूलाई मेरो विनम्र अनुरोध, आज यस उदालगुडीको यस मञ्चमा बस्ने छात्र छात्राहरूलाई मात्रै होइन, असमको प्रत्येक छात्र छात्रालाई, प्रत्येक युवाहरूलाई मेरो विनम्र अनुरोध, All Assam Gorkha Students Union is a big network of Gorkha students and youth. यो नेटवर्कलाई स्ट्रङ गर्ने जिम्मा हरेक गोर्खा युथहरू, प्रत्येक।
गोर्खा युथहरूलाई स्ट्रङ गर्नुपर्छ यसलाई। त्यसको निम्ति डेडिकेटेडली तपाईँहरू काम गर्नुहोस्। तपाईँहरू कलेजमा पढ्दै हुनुहुन्छ, त्यहाँ काम गर्नुहोस्। तपाईँहरू युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, त्यहाँ काम गर्नुहोस्। तपाईँहरू गाउँमा पढ्दै हुनुहुन्छ, त्यहाँ काम गर्नुहोस्। जहाँ जति बेला हुनुहुन्छ यो स्ट्रङ नेटवर्कलाई स्ट्रङ गरेर राख्नुहोस्। यो नेटवर्क स्ट्रङ हुनु भनेको फ्युचरमा हामी सिक्योर हुनुमा ठुलो एउटा हामीले माथिबाट रक्षा कवच जस्तो एउटा हाम्रो भइरहेको छ। यो कुराको तपाईँहरूले फिलिङ्स, यो कुराको अनुभव तपाईँहरूले समय समयमा भेट्नुहुनेछ अगर सामाजिक गतिविधिहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने। आजको परिस्थिति परिवेश भिन्दै छ। आजको परिस्थिति परिवेश भिन्दै छ, यो कुरा बुझ्नुपर्छ। हामी आसाममा बार बार भनिरहेको छौँ, हामीले आसाममा हामी छरपष्ट भएर बसेका छौँ, अलग अलग जग्गामा अलग अलग ठाउँमा छौँ। अचानक विभिन्न प्रकारको समस्याहरू आउँछ, विभिन्न जात जनगोष्ठीको बिचमा हामी बसोबास गरेका छौँ। कुनै जातले कुनै जातलाई हेपिरहेको हुन्छ, कतै काहीँ राजनैतिक रूपले हुन्छ, कतै काहीँ प्रशासनिक रूपले हुन्छ, कतै काहीँ तपाईँको भेदभावपूर्ण मनोभावले हुन्छ। विभिन्न विषयले हामी चेपिएका छौँ। आजको समयमा पनि विश्वास गर्नुहोस्, बिहानदेखि अहिले हामीसँग 6वटा जति घटनाको फोन कल आइसकेको छ विभिन्न ठाउँमा, साना साना घटना। काहीँ कसैको माटो एउटा मुसलले चेपिदिएको छ, हामीले के गर्न सकेका छैनौँ, उसले केस हालेको हालै गर्छ, हामी लडेको लडाइँ गरिरहेका छौँ, के गर्नु उपाय छैन। कुनै ठाउँमा एउटा केटीलाई मिसबिहेभ गरेको छ, पुलिसकोमा गयो, पुलिसले उल्टापुल्टा कुरा सोध्छ, प्रपर कुरा सोध्दैन, जसले गर्दाखेरि केटीले न्याय पाएको छैन। कतिपय ठाउँमा जबरजस्ती मैले आज 50 सालदेखि बसेको माटो हेरौँ न, मलाई तँले खेदाउन आँट्यो, उठाउन आँट्यो, नोटिस दियो मलाई भनेर अप्ठ्यारो आइरहेको छ। त्यस्ता विभिन्न समस्याहरू डे टु डे समस्याहरू आइरहेका हुन्छन्। यो डे टु डे समस्या आसाममा सधैँ चलिरहेको हुन्छ। यो कुरा धेरैजनालाई थाहा छैन, जसले सङ्गठनमा छैनन्, जसले नेटवर्कदेखि बाहिर बसेका हुन्छन्। यो डे टु डे समस्याहरू हामी त्यसरी नै समाधान गरिरहेका हुन्छौँ। हरेक समस्या अगाडि आएर मिडियामा फुकेर बोलेर चिच्यारै समाधान हुन्छ भनेर हामी विश्वास गर्दैनौँ। हामीलाई समाधान चाहिएको छ, त्यसलाई लिएर भाषणबाजी गरेर नेतागिरी हुने हाम्रो कुनै इच्छा पनि छैन। त्यसै कारणले गर्दा हामी त्यो सानो सानो समस्याहरू हामी प्रोपर च्यानल मार्फत विभिन्न व्यक्तिलाई फोन गरेर अफिसियल, प्रशासनिक, राजनैतिक सबैलाई फोन मार्फत होस् अथवा भेटेर हामी समाधान गर्दै अगाडि बढिरहेछौँ। प्रत्येक जिल्ला समितिले, not only केन्द्रीय समिति। आज उदालगुडी जिल्ला समितिलाई त्यस्तो समस्या आउँछ, कोक्राझारमा त्यस्तै समस्याहरू हुन्छन्, तिनसुकियामा त्यस्तै समस्याहरू हुन्छन्, विभिन्न जिल्लाका समस्याहरू आइरहेका हुन्छन्। अब त्यो समस्याहरू हामी समाधान गरिरहेका छौँ, हिँडिरहेका छौँ। मान्छेलाई थाहा छैन, अरूलाई थाहा छैन सङ्गठनले के गर्दैछ। उनीहरूको दृष्टिमा के देख्छन् भन्दाखेरि सङ्गठनले केही गरेकै छैन, सङ्गठनले गरेको काम उहाँले देख्दै देख्नुहुन्न। अब हामीले आज बिहानदेखि मैले यो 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 गरेँ भनेर फेसबुकमा दिए त भयो, अर्थ त उहाँले के देख्नुहुन्न। र जनमानसमा जुन एउटा मानसिकता छ, केही भएको छैन, केही गरेको छैन भन्ने मानसिकता, यो गलत मानसिकता हो। जसरी तपाईँले बिहानदेखि शामसम्म कति काम गर्नुहुन्छ, कसैले देख्छ तपाईँले गरेको काम? कसैले देख्दैन नि त। विशेष गरेर महिलाहरूको त कुरा झन् महिलाको गरेको काम त कहिले कसैले देख्दै देख्दैन, कामै सोच्दैन उहाँहरूले गरेको काम। त्यस्तै भएको छ विभिन्न प्रकारको समस्या। कोही मान्छेलाई तपाईँले 1 घन्टा फोनमा सम्झाउनु भयो र उसको इस्यु तपाईँले सोल्युसन गर्नको लागि फोनमै टेलिफोनमा बात गर्नु पनि एउटा ठुलो काम हो एउटा साङ्गठनिक मान्छेको लागि। तर त्यो काम त मैले आज 1 घन्टा फल्लासँग बात मारेँ भने तपाईँले तपाईँको रिपोर्ट कार्ड बनाउन सक्नुहुन्न। तर तिनै मान्छेहरूको माथि लान्छना बारम्बार आउँछ, संस्था सङ्गठनले काम गरेको छैन भने। यो कुराहरू जनमानसको मन मस्तिष्कमा निस्किनुपर्छ। जो पनि सङ्गठनमा छ काम गर्ने भनेर मात्रै सङ्गठनमा छन् नि, र जो पनि सङ्गठनमा छ निर्धक्क रूपले उहाँहरूले काम गरिराख्नु भएको छ नि। अगर कसैलाई राजनीति गर्न मन हुन्थ्यो भने त युव मोर्चा छ, युव कङ्ग्रेस छ, विभिन्न प्रकारको संस्था सङ्गठन छँदैछ नि त। जहाँ गयो भने डाइरेक्ट पार्टी वर्कर हुने बित्तिकै पैसा पाइन्छ, स्किम पाइन्छ, कमाउन पाइन्छ, त्यहाँ गएर काम गर्थ्यो नि त। किन गोर्खा छात्र संघ गर्नु? गोर्खा छात्र संघ किन गर्नु? जसलाई माया छ जातिको, जसले सोध्छ राजनीति सर्वोपरि होइन, जसले सोध्छ राजनीतिले मात्रै जातिको समाधान गर्न सक्दैन, त्यो व्यक्तिहरू आज गोर्खा छात्र सङ्घमा बसेर काम गरिरहनु भएको छ। र ती व्यक्तिहरूलाई एटलिस्ट सम्मान र उत्साह प्रदान गर्ने पनि समाजको दायित्व हो। मैले अघि भने उत्साह बहुत प्रयोजनीयता छ।